नेकपा एमाले पोलिट ब्युरोको बैठकमा पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले आजको बैठक सुरुवात गर्दै अहिलेको समसामयिक राजनैतिक परिस्थितिमा खास गरी र मूलत यो विधान अधिवेशनको तयारीको सन्दर्भमा र विधानका सम्बन्धमा उठेका विभिन्न प्रश्नहरूको सम्बन्धमा विधानका विषयलाई लिएर निर्माण गर्न खोजेका गलत भाष्यहरूको सन्दर्भमा उहाँले पार्टी बैठकलाई विस्तारपूर्वक चाहिँ के जानकारी गराउनुभयो। साथमा अहिलेको विकसित नेपाली राजनीतिक घटनाक्रमहरूको बारेमा, सरकारका बारेमा उहाँले आफ्ना महत्त्वपूर्ण भनाइहरू राख्नुभयो र मूलत अहिलेको हाम्रो मुख्य काम विधान अधिवेशनको काम हो र विधि निर्माण गर्ने काम हो र सबै पार्टीका नेता साथीहरूलाई विधान निर्माण गर्ने काममा रचनात्मक र सकारात्मक ढङ्गले आफ्नो भूमिका खेल्नका निम्ति उहाँले चाहिँ निर्देशन गर्नुभयो, अनुरोध गर्नुभयो र त्यसपछि लगत्तै विधान संशोधन सम्बन्धी प्रस्ताव पार्टीका उपाध्यक्ष विष्णु पौडेलले विधान संशोधन सम्बन्धी हाम्रो प्रस्ताव उहाँले चाहिँ त्यहाँ प्रस्तुत गर्नुभयो। त्यसमा मूलत प्रस्तुत गरेको प्रतिवेदनमा हामीले अब त्यसमा के छ भन्ने कुरा नै तपाईँहरूको सबभन्दा मोटो कुरा हुन्छ त्यहाँ। त्यसमा चाहिँ तिन चारवटा कुराहरूमा बढ्ता फोकस गरिया देखिएको छ। एउटा चाहिँ हिजो सचिवालयको बैठकले कतिपय विषयहरूलाई सचिवालयको प्रस्तावको रूपमा त्यहाँ प्रस्तुत गरेको छ। त्यसमा पार्टीमा तीन तहको धेरै लेयरहरू नबनाउने, पार्टीमा तीन तहको लेयरहरू मात्रै बनाउने, त्यसमा अहिलेको केन्द्रीय सचिवालय र केन्द्रीय पदाधिकारीहरूको जो लेयर थियो त्यसलाई हटाउने र 15 सदस्यीय पदाधिकारी, 251 सदस्यीय केन्द्रीय कमिटी, त्यसको एक तिहाईको पोलिट ब्युरो रहने गरी तीन तह चाहिँ निर्माण गर्ने कुराको प्रस्ताव चाहिँ उहाँले गर्नुभयो र त्यही प्रस्ताव उप आज धेरैजनाले बोल्नु भएको छैन। त्यही प्रस्ताव उप पार्टीका स्थायी कमिटीका सदस्यहरूले आफ्नो राय प्रस्तुत गर्ने क्रम चाहिँ जारी छ। आज जम्मा 8जना जति 8जना साथीहरूले आफ्नो राय प्रस्तुत गर्नुभएको छ। दोस्रो चाहिँ अहिलेसम्म हामीले जारी गरेको पार्टी सदस्यता सम्बन्धी पार्टीको सङ्गठित सदस्यताको जो व्यवस्था थियो त्यसमा चाहिँ पार्टी सदस्यताहरू दुई खालका पार्टी सदस्यहरू प्रस्ताव गरिएको छ। एउटा पार्टीको सङ्गठित सदस्यता, अर्को चाहिँ पार्टी सदस्यता। जो सङ्गठित हुन्छन् कमिटीमा तिनलाई सङ्गठित सदस्यता, जो चाहिँ सङ्गठित हुन्नन् र पार्टीका समर्थक शुभचिन्तक छन् भने तिनलाई पार्टी सदस्यताको रूपमा त्यसलाई प्रस्तुत गरिएको छ। त्यसपछि अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टीको सदस्यता नवीकरण र उहाँले पार्टीमा सक्रिय हुने भन्ने विषयले पनि पार्टीमा हिजो पनि त्यसले त्यो विषयले प्रवेश पाएको छ र आज पनि त्यो विषयले त्यहाँ प्रवेश पाएको छ र पार्टी एउटा गरिमामय पदमा, राष्ट्रपति जस्तो गरिमामय पदमा पुगिसकेको व्यक्तिले, परमाधिपति भइसकेको व्यक्ति, देशको सर्वोच्च पदमा पुगेको व्यक्ति, गणतन्त्रको गौरवको रूपमा रहेको व्यक्ति, नेसनल युनिटीको सिम्बोलमा रहेको व्यक्ति आएर राजनीतिमा प्रवेश गर्ने कुरा एउटा गम्भीर विषय हो। यसमा पार्टीले उचित समयमा चाहिँ एउटा निष्कर्ष निकाल्छ, निर्णय लिन्छ भन्ने चाहिँ कमिटीलाई अध्यक्षले जानकारी गराउनु भएको छ आज पनि। त्यसपछि अहिलेको खास गरिकन धारा 64को विषयलाई लिएर यो 70 वर्षीय अवस्था र दुई कार्यकालको अवस्थालाई चाहिँ हटाएर विधानमा चाहिँ विधानको व्यवस्था चाहिँ त्यहाँ प्रस्तुत गरिएको छ। मूलत यिनै विषयमा आज छलफल लिएर छ, कुनै निष्कर्ष निक्लेको छैन। र त्यसको अतिरिक्त पार्टीका महासचिव शङ्कर पोखरेलले अहिलेको मुलुकमा भएको पार्टीको सङ्गठित सदस्यता नवीकरण हेर्दाखेरि हाम्रो झन्डै 15% नवीकरण चाहिँ के अरे बढेको छ। त्यो तथ्याङ्क आउने क्रम जारी छ। तथ्याङ्क आएपछि हामी सार्वजनिक गर्छौँ। पार्टीको सङ्गठनात्मक क्षेत्र केही बलियो भएको छ भन्ने कुरालाई उहाँले सङ्गठनात्मक क्षेत्रको रिपोर्ट प्रस्तुत गर्ने क्रममा ती कुराहरू राख्नु भएको छ र त्यसपछि प्रस्तुत विधानमा आधारित भएर जम्मा आठजना साथीहरू स्थायी समितिका सदस्यहरूले 7जनाले बोल्नु भएको छ। बोल्ने साथीहरूमा स्थायी समितिका सदस्य किरण कुमार गुरुङ, लालबाबु पण्डित, खगराज अधिकारी, काशीनाथ अधिकारी, शेरधन राई, डाक्टर राजन भट्टराई र अन्तिम वक्ताको रूपमा कर्णबहादुर थापाले आफ्ना अभिव्यक्तिहरू राख्नु भएको छ। अहिले भएको गतिविधि यही नै हो। वास्तवमा नेकपा एमालेको इतिहासमा सबैभन्दा लामो समयसम्म सबै सचिवालयका सदस्यहरूले आफ्नो लागेको कुरा व्यक्त गरेर बहु हार्दिकपूर्ण हिजो चाहिँ सचिवालयको बैठक सम्पन्न भएको छ र आज पनि अहिले 7जना साथीले बोलिसक्नुभयो भन्नुभयो, उहाँलाई तोकिएको समयमा आफ्नो कुरा प्रष्ट ढङ्गले राख्न र कुरा चाहिँ पुगेन तपाईँलाई राख्न भने लिखित रूपमा नोट दिनका निम्ति पनि के अरे भनौँ अनुरोध गरेको परिस्थिति छ। भनेपछि त कसैलाई धम्क्याउने, कुरै राख्न नदिने भन्ने कुरा त त्यो स्वतः गलत हो। कुन सन्दर्भमा भनेको कुरालाई लिएर जानुपर्छ, किन यहाँ नोटिसमा हुनुपर्ने कुनै जरुरी छैन, सबै मान्छे नोटिसमै हुन्छ। उचित भनेको त अब केन्द्रीय कमिटीसम्म जाँदैछ। हाम्रो सबभन्दा ठुलो फोरम केन्द्रीय कमिटी हो। केन्द्रीय कमिटीमा गएर तपाईँले पार्टी अध्यक्षका अभिव्यक्तिहरू त सार्वजनिकै सुन्नुभयो नि त, 3-4वटा कुराको हिसाबले। एउटा राष्ट्रपति जस्तो गरिमामय पदमा पुगेको व्यक्ति जो राष्ट्रिय गौरवको रूपमा चाहिँ आफै चिन्हित छ, नेसनल युनिटीको एउटा चाहिँ सिम्बोल हो, ऊ चाहिँ संविधानको संरक्षक र पालक पनि हो जस्तो व्यक्ति या साझा व्यक्तित्व हैसियत बनाइसकेको व्यक्ति, पार्टी सदस्यता चाहिँ सम्पूर्ण रूपमा त्यागेर हिँडेको व्यक्तिले फेरि राजनीतिमा आउने कुरा अन्तर्राष्ट्रिय अभ्यास प्रक्रिया विधिको हिसाबले पनि त्यो एउटा चाहिँ अलि नोटेबल विषय भएको छ। त्यो विषयमा पार्टीले उचित समयमा निर्णय लिन्छ भनेको हामी केन्द्रीय कमिटीमा सर्वोच्च संस्था महाधिवेशन नभएको बेला सर्वोच्च संस्था केन्द्रीय कमिटी हो, केन्द्रीय कमिटीले निर्णय लिन्छ भन्ने हिसाब उचित समयमा निर्णय लिन्छ भनेर भनिएको छ।